आज पथरी बजार होइन थियो अरे, हिजो थियो अरे। कस्तो इरिटेट लाग्छ। अरू के किन्नु अरे मम्मी भन्नु खै छिटो भन्नु। अङ्कल यो एउटा निकालिदिइहाल्नु न, कुन छोरी भन्न छिटो। हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ ममिता सिहार अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो आजको भिडियो हजुरहरूले मेरो बाई त टाइटल थाहा पाइसक्नु भइसक्यो होला। अनि म चाहिँ अहिले यता मोरङतिर छु, उर्लाबारीतिर। अनि यतातिर चाहिँ ओभरै गर्मी परिरहेछ। अनि आज चाहिँ हामीहरू यहाँ पथरी बजारमा एकछिन काम छ, अनि पथरी बजार जाऊँ भनेर अहिले बेलुका बेलुकाखेरि निस्किँदै गरेको। मम्मी दिदीहरू अगाडि जानुहुँदैछ अनि म पनि। त्यही हो मेरो आजको भिडियो। यताउता के के हुन्छ म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Keep on watching. नहुन त के के भयो भयो। आज देख्यो नि त फेस के भयो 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 भयो। लिची होइन मम्मी, यो त लिची। Look this लिची। आमा छोरी त्यहाँ छ, यहाँ छ नानी। आमामामामामा गर्मीको त कुरै नगरौँ,
ओए त्यो खानु
छैन होला। अनि अहिले चाहिँ हामीहरू चोकमा निस्किनु लाग्यौँ। अनि चोकमा जान्छौँ, गाडी चढ्छौँ, जान्छौँ। तर अब चोकमा ननिस्किनु नै ओभर गर्मी भइरहेछ, ओभर।
लास्टमा पऱ्यौँ हामी भरेर।
हामीहरू आइपुग्यौँ पथरी। यहीँ हो। कता जानु? त्यो बजार जानु। कताबाट जाने हौ? ए ब्याङ्क। हामीहरू चाहिँ पथरी आइपुग्यौँ। अनि यहाँ पथरीमा चाहिँ एनआइसी ब्याङ्क मैले देख्छ यहाँबाट। एटिएम जानुपर्ने हुन्छ पहिले, अनि एटिएम पसेर मात्रै हामीहरू बजार निस्किन्छौँ। होइन छोरी, हामी कहाँ आइपुग्यौँ?
हामीहरू
पथरी। ल अब पहिला एटिएम जाउँ ल, एटिएम गएर मात्रै कुरा हुन्छ। एटिएम एनआइसीको यहाँ रहेछ। यहाँ पस्छ। ए यहाँ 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 छोरी, यहाँ भोलिहरू पथरी बजार
आज ए हिजो थियो अरे हौ,
त्यो चाहिँ के भन्नु आज भनेको त नि
आज थियो नि त पहिलातिर, अहिले चेन्ज भएको रहेछ।
अचम्मै छ हौ। हामी पथरी बजार आएको, कहाँ जानु अब?
कहाँ जानु?
हँ
आइज न छिरौँ पहिला।
टेन्सन लागेर आउँछ हौ।
उयो के हो दोस्रो पथरी संसदीय नगर
महोत्सवहरू खोइ थाहा छैन के हो यस्तो। यहाँ माइकिङ भएको भएकै छ। आज पथरी बजार होइन थियो अरे, हिजो थियो अरे। कस्तो इरिटेट लाग्छ अब। ठिकै छ तर केही छैन। पथरीको नजारा देखियौँ। आमामामामामा वाटर मिलन छोडे होइन हौ। मम्मी हातमा बोक्नु न त्यो चाहिँ। पथरीको बजार जाने भनेको तर ठिकै छ, केही छैन। हातमा बोक्नु न त्यो गोर्की नराम्रो देखियो। गरेन चाहिँ त्यो गर्नु न।
धुलो उड्दैछ अघि भएको।
पथरी बजार चप्पलहरू मैले अस्ति यहाँनिर चप्पल हेरेको थिएँ। वाउ, यस्तोवाला पनि कस्तो राम्रो क्या चप्पल,
यो वाला
राम्रो नि त नि।
2 दिन पनि हुँदैन।
मैले मम्मीलाई चाहिँ कस्तोवाला किनिदिनु भनेको भने नि। अनि गाइज आइहाल्यौँ, नभए पनि तर सब्जीहरू छ, सब्जीहरू लगेर जान्छौँ। काँक्रा कस्तो मजा मजा। खोइ त अनि अरू त केही छैन त नि हौ। साग किन्नुपर्छ अब, साग। बिस्तारै बिस्तारै घाम ढल्किँदैछ अब चाहिँ। सिलाङ सागमा देखेँ मैले, सिलाङ सागमा कहाँदेखि सिलाङ सागमा,
1400 जुत्ता त लाउँदिनँ म त।
तर त्यस्तो चाहिँ राम्रो हो के।
यस्तो पारेर हिँड्दो हिँड्छ, अप्ठ्यारो हुन्छ। यस्तो गरेर हिँड्नु हुन्छ, किन अप्ठ्यारो हुन्छ?
खै
पसिना आएर टाँसेर हिँड्नै दिँदैन भन्छ।
एउटा बाटा किन्यौँ, अनि त्यस पछाडि अब हामीहरू फर्किँदै गरेको भन्दा पनि हुन्छ। बिस्तारै जाउँ न। अरू के किन्नु हुने मम्मी भन्नु खै छिटो भन्नु।
रक्सी जानु अरू त केही पनि किन्दैन।
रक्सीको कुरा होइन अरू।
के किन्ने, केही त छैन, मर्चा भनेको छु।
दुई। अहिले चाहिँ हामीहरू कस्तो कालो देखेको मम्मी तपाईँ त, त्यो भित्र बसेर होला क्या, अलिकति म बाहिर छु घरमा त्यही भएर। अनि यहाँ एकछिन हावा खाँदै बसिरहेको छौँ, कस्तो साह्रो गर्मी भयो क्या। आज बजार पनि होइन रहेछ, त्यत्तिकै हामी आइदियौँ, ठिकै छ, केही छैन। मर्चा कोटी मैले के किन्थेँ नानीलाई? आज त खुसी छौ नि होइन?
के खाने, के खाने, भोकायो होला खोइ।
बोल्दैन पनि फेरि, खानेकुरा त नखाँदा नि हुन्छ हौ। हामीले त केही पनि किनेनौँ त हौ। आमामा आप कस्तो उयो पुगिसकेछ हौ। छोरी के खाने?
कि कोला खाने नानी, कोला खाने आऊ।
निगुरो साग चाहिँ लाइन भनेको होइन, निगुरो त होस् न नि।
50।
अस्ति टरायो भनेको होइन, कस्तोले चाहिँ टराएको अस्ति निगुरो, कसरी टराएको अस्ति? निगुरो किनौँ। अब चाहिँ डाइरेक्ट हामीहरू जाने हो कि अरू केही चाहिन्छ कि मिसलाई? मिस अरू चाहिन्छ भने भन्नुहोस्। हाम्रो मिसलाई त फेरि अर्डरको अर्डर नि त। यहाँ चाहिँ के हो, एम्बुलेन्सको व्यवस्था गरेको छ भन्छ, के भन्छ। गोर्खा किचन
लाउनु पर्छ यसरी बोक्दा हिँड्दा होइन, अब गाडीमा अट्दैन नि त,
बोक्न एकछिन, हिँड्न पर बोकेर एकछिन, म भिडियो बनाउँदै हिँड्छु क्या।
गाडीमा अट्दैन भनेको के?
यस्तो
के यो बाटा
अनि अहिले बनाउँला नि त गाडीमा त नि। यहाँनिर
होइन, यो सामानहरू
आँखा त त्यतै छ, आँखा त्यतै छ, कसै कसैको आँखा त त्यतै छ।
एउटा लगिदिउँ भने त होइन, यहाँ रोक्तीले आएको त्यो देखि पाएको थिएन त, अनि चाउरी परेको परेको
स्पिड छ, स्पिड। कसरी सोध्दो रहेछ है यसले त, के मन परिरहेछ अरे कि हेरौँ है त, के भन्दो रहेछ है, के भन्दैछ है भाइ पो हेरेको हेरेको गर। होइन यहाँ हाम्रो नानी छ नि त।
ब्लग हो, ब्लग हो भन्छ भाइले नि, ब्लग बनाएको।
हजुर हजुर, मम्मी त सियार छ, मम्मी त सियार। हजुर सब्सक्राइब गर्नु ल। ल कति अरे?
एक प्याकेटको कि 10 रुपियाँ अरे?
ए लु आइज नि त नि। एक प्याकेटको 10 रुपियाँ अरे, म त महँगो चिज होला भनेको त होइन रहेछ नि त।
कहाँनिर छ त?
खोइ कुन चाहिँ हो देखा त छोरी, कुन हो? माग्लु।
लो माग।
अङ्कल यो एउटा निकालिदिइहाल्नु न, कुन छोरी भन्न छिटो। यस्तै हो यो के हुन्छ यहाँ, यहाँभित्र के हुन्छ यो? कति के लाने, कतिवटा लाने कि कस्तो यो के हो भन्, कुन लाने भन्नु?
एउटा मात्रै कलर चाहिँ
यो खासमा के गर्ने चिज हो?
खेलाउने हो नानीहरूको, माटो हो।
भयो कति हो?
10 रुपियाँ।
नानी र मैले चाहिँ फ्रुटी खाएको, मम्मीहरूलाई चाहिँ खानु नदिएको केही पनि। अब एकैछिन घरमा पुगेर मात्रै खानु।
अनि मात्र बिचमा पकाउनु है,
कन्टङ कन्टङ कुन त यसले कसा पक्रिँदैछ, म त यहाँ बिचमै पक्रिरहेको छु।
घोप्टेला नि।
घोप्ट्यो भने उठाउनुपर्छ फेरि।
मेरो
कहाँसम्म? उलाबरसम्म यहाँदेखि सफारीमा? लु पर्दैन हौ, गाडीमा जाऊँ न, कि उसलाई सफारीमा जाने? त्यो जाने भने सोधौँ, त्यही छैन। गोर्खा किचन सफारी यहाँ पनि छ त, सोधौँ न नत्र कतिमा लाने रहेछ।
के अरे मिठो पाउनु
पाओस् होस्, केही छैन। हिँडेको हिँडेको भयो हामी। अब
भाइरल हुन्छ होइन भ्लगर हो।
यहाँ पर जाऊँ अनि एकछिन गाडी पर्ख्यौँ, गाडी आउँछ अनि त्यस पछाडि फर्क्यौँ। यहाँभित्र चाहिँ साकेला नाच्दै रहेछ। मलाई यो साकेला नाचेको कस्तो धेरै मन थियो हेर्नुलाई, नाच्नुलाई, तर अब भित्र छिर्नु पाउँदैन। गाडी पनि छोडेर सब गइसक्यो हौ, हामीलाई त कुनै गाडी छैन, हैरान भइसक्यो कुद्दा कुद्दा। प्याक छ गाडी त हो। आमामामामामा, नेपाल टेलिकम हौ यहाँ, नानीले चिन्छ।
नेपाल टेलिकम त यहाँ तल हो।
अँ
त्यही त, त्यो अगाडि नै छोडिदिनु ल, बाटो क्रस गरेर।
ल ल ल
नानी फुटिहाल, पैसा दिइहाल न, 30 रुपियाँ
ल बस्नु बस्नु।
ल मम्मीहरू जानु, मम्मीहरू चाहिँ फेरि सफारीमा जानुभयो।
भाडा दिइहाल न।
अनि दिदी र म चाहिँ यतिकै हिँड्दै गाडीहरू नपाएर बल्ल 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 गाडी पाएको। हामी अरनिको छेउमै झरीमा आज चाहिँ, नत्र पर पुऱ्याइदिन्थ्यो अरू बेला। मलाई यहाँभित्र जानु मन थियो भन्नु पनि
जाने त म
होइन।
म त्यही पनि जुत्ता
होस् आइज, अहिले मान्छेको छेउमा बिल्ला पर्नुभन्दा त नपस्नु। कहाँ जाने हामी, के गर्नु जाने अब?
होइन, हामी हिँड्दै हिँड्दै जाने क्या यहाँनिर।
मासु लाने होइन?
सुगरको मासु लानु लाग्छ, माथि जाने फेरि त्यो
यो मासु नखाए तेरो उयो के पनि बढिरहेको छ बेसी।
ल ल ल, मलाई पनि अल्छी लाग्यो।
अँ गाडी नै गाडी आउँदैछ एकछिन पक्ला।
आउँदा जाँदा 120 रुपियाँ भाडा।
अहिले चाहिँ हामीहरू स्कुल डाँडामा आइपुगेको। के अरे राधिका स्कुल भनेको चाहिँ कुन हो यो? ए यो पो हो राधिका स्कुल हो, मैले राधिका स्कुल नै देखेँ। अनि हामीहरू चाहिँ अब हिँड्दै जान्छौँ। मेरो पथरीमा किनेको
यसो गले जस्तो महसुस भएको।
फ्रुटी अझै पनि खाइसकेको छुइनँ, किनभने मलाई यो यति धेरै मन पर्दैन,
हेलो
त्यही भएर नरुचेको हो। कतिसम्म छ? ए हो,
12।
आज चाहिँ पथरीमा बजार लाग्छ भनेर गएको, खासमा पथरीमा बजार पनि लागेन। अब यस्तै भयो, गयौँ के के किन्यौँ फर्किहाल्यौँ। मैले अहिले चाहिँ सास सास परिसकिरहेको छ। यतिको बेलामा चाहिँ हिँड्नु पनि मजा आउँछ, घाम पनि लाग्दैन, केही पनि हुँदैन, शीतलो हावा आउँछ। त्यही हो, आजको मेरो भिडियो कस्तो भयो हेरिदिनु भयो होला तपाईँहरूले, I hope. अनि आगामी दिनमा नि अरू अरू नयाँ नयाँ भिडियोहरू लगाउँछु, सबैजनाले हेरिदिनु होला। See you next video. आइज बाई गरौँ, आइज बाई गरौँ ल।
दिदी सन्चै हुनुहुन्छ? ठिकै छ।
See you next video, bye guys.
हेर्नु